समाचार सुरु गरौँ श्रद्धाञ्जली सभा सम्बन्धी प्रसङ्गबाट। नुवाकोटका शिक्षासेवी श्यामसुन्दर श्रेष्ठको निधन भएको 13औं दिनको पुण्यतिथिमा श्रद्धाञ्जली सभा आयोजना भएको छ। मृतक श्रेष्ठको सम्झनामा बिहिबार विभिन्न सङ्घ संस्थाले स्मृति सभा आयोजना गरेका हुन्। रामेश्वर ढकालको एक रिपोर्ट।
भैरवी उच्च माविका पूर्व प्राचार्य र व्यवस्थापन समितिका अध्यक्ष समेत रहनुभएका श्रेष्ठको सम्झनामा विद्यालयले श्रद्धाञ्जली सभा आयोजना गरेको छ। सभामा नेपाली काङ्ग्रेसका सभासद बहादुर सिंह लामा, राप्रपा नेत्री एवं सभासद राज्यलक्ष्मी पाण्डे, पूर्व मन्त्री हितबहादुर तामाङ, प्रमुख जिल्ला अधिकारी कोसरी निरौला, स्थानीय विकास अधिकारी गोपाल प्रसाद रेग्मी, जिल्ला शिक्षा अधिकारी श्यामसिंह धामी, नेकपा एमालेका अध्यक्ष नारायण प्रसाद खतिवडा, नेपाली काङ्ग्रेसका नेता राजु थापा, राप्रपाका रामकृष्ण भट्ट, राप्रपा नेपालका विष्णुप्रसाद सापकोटा, नुवाकोट उद्योग वाणिज्य सङ्घका अध्यक्ष राजन श्रेष्ठ, गणतान्त्रिक मञ्चका कृष्ण भण्डारी, नेपाल शिक्षक सङ्घका अध्यक्ष रामबहादुर थापा, अखिल नेपाल शिक्षक सङ्घका अध्यक्ष दीपक ढुङ्गाना, बुद्धिजीवी परिषदका अध्यक्ष शिवकुमार मिश्र, विद्यालयका प्रधानाध्यापक हरिप्रसाद ढुङ्गाना, विद्यालयका पूर्व अध्यक्ष कुशबहादुर डङ्गोल लगायतले श्रेष्ठको योगदानको चर्चा गर्नुभएको थियो।
श्याम सरको स्वर्गीयले ठुलो क्षति पुगेको छ भनेर अघि नै पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो। उहाँ एउटा टिचर, एउटा समाजलाई कसरी रूपान्तरण गर्ने, समाजलाई कसरी अगाडि बढाउनको लागि उहाँको र यो क्षेत्रको पहिचान गर्नको लागि उहाँको ठुलो भूमिका छ भन्ने कुरा सबैले भनिसक्नुभएको छ।
नुवाकोट जिल्लाको शिक्षाको उत्थानको लागि पुर्याउनु भएको योगदान सदैव अविस्मरणीय रहेको छ। श्याम सर आज हामी माझ नरहे पनि उहाँले गर्नुभएका असल कार्यका कारण सदैव हामी माझ रहिरहनुहुन्छ।
उहाँ शैक्षिक आन्दोलनको एउटा अभिभावकको हिसाबले पनि उहाँको भूमिका उल्लेखनीय नै रहेको छ। त्यसबाहेक अब नुवाकोटको विविध खालका धार्मिक तथा राजनीतिक र अन्य सांस्कृतिक सम्पदाहरूको संरक्षकको त एक प्रकारले उहाँ अग्रज नै भन्दा पनि हुन्छ। उहाँ एउटा अभियन्ता मात्रै होइन, त्यो अभियानभित्रको पनि एउटा अग्रजकै रूपमा हामीले लिनुपर्दछ भन्ने लाग्छ।
जस्तो सुकै कठिन परिस्थितिमा पनि नझुक्ने र आफू जहाँ लागेको छ त्यो कामलाई पूर्ति गर्ने उहाँमा एउटा स्वभाव बानी, त्यो स्वभाव हामीले उहाँसँग सिक्नुपर्छ। सरल व्यवहार, कसैप्रति पक्षपात नगर्ने र जति बेला पनि आफ्नो काममा लगनशील भएर लागिरहने जुन खालको श्याम सरसँग भएको गुण हो, त्यो हामी नुवाकोटे समाजले सिक्नुपर्छ भन्ने मलाई लाग्छ।
एउटा समाजको समग्र विकास गर्ने क्रममा र समाजलाई कसरी अगाडि बढाउने भन्ने क्रममा निष्पक्ष ढङ्गले आफ्नो बाँचुन्जेलको अन्तिम क्षणसम्म पनि एउटा सामाजिक क्षेत्रमा नै क्रियाशील रहनुभएका आज स्वर्गीय श्यामसुन्दर श्रेष्ठज्यूको म मृत आत्माको अत्यन्तै यो मर्माहित भई सिङ्गो नेपाली कङ्ग्रेस नुवाकोटको तर्फबाट र म व्यक्तिगत स्वयं तर्फबाट म उहाँको चिर शान्तिको, आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु।
उहाँको अनुपस्थितिमा उहाँले जुन जुन सङ्घ संस्थामा प्रतिनिधित्व गर्नुभएको थियो र नुवाकोटको मुहार हँसाउन अघि बढ्नु भएको थियो, नुवाकोटको मुहार फेर्न अघि सर्नु भएको थियो। अब उहाँको अभावमा रहेका उहाँका अनुयायीहरूले त्यस विषय र बाटोलाई पछ्याउँदै अनुसरण गर्दै अगाडि बढ्न सम्पूर्ण महानुभावहरूलाई प्रेरणा मिलोस्।
भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, जनताको छोरो मर्दा देशै रुँदो रहेछ भन्ने एउटा गीत थियो। वास्तवमा त्यही गीत मलाई यहाँ सम्झना आइरहेको छ। एउटा असल मान्छे, एउटा असल परिवार, एउटा असल अभिभावक, एउटा असल मार्गदर्शक, एउटा असल नेता गुमाउँदाको पीडा जति तपाईँहरूलाई छ, यो समाजलाई छ, त्यत्तिकै हामीहरूलाई पनि भइरहेको अवस्था छ।
सम्पदा संरक्षणमा उहाँले खेल्नुभएको योगदान अतुलनीय र सदा स्मरणीय रहनेछ। म शोकको यस घडीमा श्यामसुन्दर सरले आफ्नो जीवनमा राजनीतिक सद्भाव, साम्प्रदायिक सद्भाव, जातीय सद्भाव, धार्मिक सद्भाव र वर्गीय सद्भावको क्षेत्रमा जुन भूमिका निर्वाह गर्नुभयो, त्यो भूमिका आगामी दिनमा हामीले त्यसलाई अनुसरण गर्न सक्यौँ भने उहाँप्रति सच्चा श्रद्धाञ्जली हुनेछ।
कार्यक्रम विद्यालय व्यवस्थापन समितिका ज्येष्ठ सदस्य यज्ञराज केसीको सभापतित्वमा सम्पन्न भएको हो। यसैबीच श्रेष्ठको सम्झनामा सदरमुकाम विदुरमा पनि श्रद्धाञ्जली सभा आयोजना गरिएको छ। बुद्धिजीवी परिषद नुवाकोट, नेपाल राष्ट्रिय शिक्षक संगठन नुवाकोट र नुवाकोट एफएम 106.8 मेगाहर्जले आयोजनामा श्रद्धाञ्जली सभा सम्पन्न भएको हो। विभिन्न सङ्घ संस्थामा आबद्ध श्रेष्ठको 68 वर्षको उमेरमा निधन भएको हो।
माथिल्लो तामाकोशी जलविद्युत आयोजना निर्माणको लागि दोलखा लैजानुपर्ने सिमेन्ट रसुवा लैजान लागेको अवस्थामा नुवाकोट प्रहरीले 4वटा ट्रक नियन्त्रणमा लिएको छ। नवराज सुवेदीको एक रिपोर्ट।
जिल्ला प्रहरी कार्यालय नुवाकोटले माथिल्लो तामाकोशी हाइड्रो इलेक्ट्रोसिटी प्रोजेक्ट नामकमा आएको 940 बोरा सिमेन्टसहित ट्रकका 4 जना चालकलाई पक्राउ गरी राजस्व अनुसन्धान विभाग ललितपुर पठाएको छ। विशेष सूचनाको आधारमा ना 5 ख 2477 नम्बरको ट्रकमा 340 बोरा, ना 5 ख 1327 नम्बरको ट्रकमा 200 बोरा, ना 5 ख 734 नम्बरको ट्रकमा 200 बोरा, ना 3 ख 4741 नम्बरको ट्रकमा 200 बोरा सिमेन्टसहित चालकलाई नियन्त्रणमा लिएका हुन्। माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको लागि सिनो हाइड्रो कर्पोरेट प्रालीले भारतबाट खरिद गरेको भन्सार छुटमा ल्याएको सिमेन्ट नुवाकोट आएपछि थप अनुसन्धानको लागि काठमाडौँ पठाइएका प्रहरी निरीक्षक कुशन कुमार बस्नेतले बताउनु भएको छ।
ट्रक र त्यसका चाहिँ गाडी चालक र त्यसमा रहेका सिमेन्ट सहितको गाडीहरू चाहिँ हामीले अहिले पक्राउ गरेका छौँ र पक्राउ गरेर चाहिँ त्यसलाई चाहिँ अनुसन्धान गर्न लागेका छौँ र अनुसन्धानकै क्रममा चाहिँ हामीले थप अनुसन्धानको लागि चाहिँ यो राजस्व अनुसन्धान विभाग हरिहर भवन पुलचोक ललितपुर चाहिँ हामीले यो गाडी चालक र गाडी सिमेन्ट सहितको गाडी र आवश्यक सबै कागजपत्रहरू चाहिँ हामीले अहिले चाहिँ जिम्मा लगाएर उतातिर चाहिँ।
प्रहरीले माथिल्लो तामाकोशीको नाममा जारी भएको सक्कली कागजपत्रसहित सान्जेल जलविद्युत आयोजनाको नाममा जारी भएको शङ्कास्पद कागजपत्र समेत बरामद गरी राजस्व विभाग पठाएको छ। प्रहरीले ट्रकका चालकहरू सिन्धुलीका अमृत लामा, सिन्धुपाल्चोकका विदुर खड्का, सिन्धुपाल्चोककै तिलक बहादुर कार्की र सोही ठाउँका सीताराम गतराजलाई पनि पक्राउ गरेको छ।
विद्युत प्राधिकरणले नुवाकोटको त्रिशुलीमा 20 मेगावाटको सोलर प्लान्ट निर्माण गर्ने भएको छ। प्राधिकरणले विश्व बैङ्कको 83 मिलियन अमेरिकी डलर अर्थात् करिब 8 अर्ब रुपियाँ सहयोगमा यसै वर्ष सोलर प्लान्ट निर्माण गर्न लागेको हो। विश्व बैङ्कले गर्ने सहयोगमध्ये 55% अनुदान र बाँकी 45% सहुलियतपूर्ण ऋण रहने जानकारी प्राधिकरणका अधिकारीले दिएका छन्। ती अधिकारीका अनुसार प्राधिकरणले त्रिशुली र देवीघाट आयोजना बीच नदी किनाराको आफ्नै जग्गामा सोलर प्लान्ट बनाउनेछ। त्रिशुली नदी किनारा चारघरेमा घाम बढी लाग्ने र घर जग्गा खोज्नु नपर्ने भएकोले उक्त ठाउँ रोजिएको हो। सोलर प्लान्ट बनाउन प्रति मेगावाट 20 करोड रुपियाँ खर्च हुने अनुमान प्राधिकरणको छ। पासाङलामु राजमार्गको बेलकोटमा मिनी ट्रक र मोटरसाइकल एक आपसमा ठक्कर खाँदा दुईजना घाइते भएका छन्। काठमाडौँबाट तुप्चे आउँदै गरेको बा 3 प 3591 नम्बरको मिनी ट्रकले काठमाडौँ जान लागेको बा 52 प 7942 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा विद्युत नगरपालिका वडा नम्बर 8 राइसिङका 29 वर्षीय लालु गुरुङ र किमताङ गाविस वडा नम्बर 4 का 29 वर्षीय मिनबहादुर तामाङ घाइते भएको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। खुट्टा र हातमा चोट लागेका दुवैजनालाई थप उपचारका लागि काठमाडौँ पठाइएको छ। ब्रोइलर कुखुराको चल्ला र दाना लिएर तुप्चे जान लागेको मिनी ट्रक र चालकलाई नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। संविधान सभाको बिहिबारको बैठकमा शासकीय स्वरूप कस्तो बनाउने भन्ने विषयमा प्रमुख दलहरूबीच विवाद देखिएको छ। यसअघिको संविधान सभामा पनि यही विषय विवादित विषयको रूपमा रहेको थियो। यस सम्बन्धी थप रिपोर्ट।
तत्कालीन राज्यको शासकीय स्वरूप निर्धारण समितिको प्रतिवेदनमा उल्लेखित विषयमध्ये सहमतिका विषयहरूको निक्वेल सम्बन्धी प्रतिवेदन 2071 र असहमतिका विषयहरूको निक्वेल सम्बन्धी प्रतिवेदन 2071 माथि भएको एकीकृत छलफलमा भाग लिँदै सभासदहरू बीचको दलगत अडान पुनः देखिएको हो। नेपाली काङ्ग्रेसले वेस्टमिनिस्टर संसदीय प्रणालीको पक्षमा आफ्नो मत राख्यो भने नेकपा एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र एकीकृत नेकपा माओवादी, मधेसी जनअधिकार फोरम नेपाल, संघीय समाजवादी पार्टी लगायतका सभासदले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा आफ्नो अभिमत राखे। नेपाली काङ्ग्रेसका सभासद नवीन्द्र राज जोशीले संसदीय व्यवस्था नै उत्तम र सर्वस्वीकार्य व्यवस्था भएको धारणा राख्नुभयो। उहाँले संसदबाट निर्वाचित प्रधानमन्त्री नै कार्यकारी प्रमुख रहनुपर्ने र संसदबाट निर्वाचित राष्ट्रपति नै राष्ट्र प्रमुख हुने तर्क गर्नुभयो। प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले तानाशाही व्यवस्था जन्माउने र लोकतन्त्रका कारण भावी पुस्ताले समेत लड्नुपर्ने अवस्था आउन सक्ने भएकाले सो व्यवस्था मुलुकका लागि ठिक नहुने भनाई उहाँको थियो। एकीकृत नेकपा माओवादीका सभासद कृष्ण धितालले संसदीय व्यवस्था अराजक व्यवस्था भएको कारणले यसलाई स्वीकार गर्नुपर्छ भन्ने तर्क गलत भएको बताउनुभयो। संसदीय व्यवस्था धेरै कमजोर भइसकेको तर्क गर्दै उहाँले मुलुकलाई राजनीतिक, आर्थिक, सांस्कृतिक रूपमा सबल बनाउन राष्ट्रपतीय प्रणाली नै उपयुक्त हुने सभासद धितालको भनाइ थियो। नेकपा एमालेका सभासद युवराज गेवालीले लामो समयदेखि मुलुकले अस्थिरता र निरङ्कुशता भोगेको कारण मौलिक शासकीय स्वरूप निर्धारण गर्नुपर्नेमा जोड दिनुभयो। संसदीय व्यवस्थाले अपेक्षित सफलता प्राप्त गर्न नसकेका कारण जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै नेपालका लागि ग्राह्य हुने उहाँको धारणा थियो।
एकीकृत माओवादीका नेता हरिबोल गजुरेलले एकीकृत माओवादी, नेकपा माओवादी सहितका 5 माओवादी विचारधारा भएका कम्युनिस्ट पार्टीबीचहरूबीच छिट्टै एकता हुने दावी गर्नुभएको छ। उहाँले एकताका विषयमा शीर्ष तहमा गम्भीर रूपमा कुराकानी भइरहेको बताउनुभयो। बिहिबार काठमाडौँको रिपोर्टर्स क्लबले आयोजना गरेको कार्यक्रममा उहाँले भन्नुभयो, शीर्ष तहमा कुरा भइरहेकोले छिट्टै पार्टी एकताको घोषणा हुन्छ। उहाँले एकीकृत माओवादी र माओवादीले पार्टी फुटाउनु गलत थियो भन्ने आत्मआलोचना गरिसकेको र अहिले वैद्य समूहले अघि सारेको मुद्दामा छलफल जारी रहेको जानकारी दिनुभयो। नेकपा माओवादीका सचिव देव गुरुङले बाध्यता र आवश्यकता महसुस गरेर 5 माओवादी कम्युनिस्ट पार्टीहरूबीचको एकताको प्रक्रिया सुरु गरेको जानकारी दिनुभयो। उहाँले छिट्टै पार्टी एकीकरण होस् भन्ने आफ्नो चाहना रहेको बताउनुभयो। गुरुङले अहिलेको संविधान सभाबाट जारी हुने संविधान कुनै पनि हालतमा नस्वीकार्ने स्पष्ट पार्दै सर्वपक्षीय राजनीतिक सम्मेलनबाट जारी गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले प्रधानमन्त्री पनि यस विषयमा सकारात्मक रहेको जानकारी दिँदै दलहरूबीच सहमति बन्न सक्ने विश्वास व्यक्त गर्नुभयो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री भएदेखि नै सभापति सुशील कोइरालाले केन्द्रीय कार्य समितिको बैठक नबोलाएर राम्रो नगरेको बताउँदै भदौबाट अहिलेको कार्य समितिको अवधि सकिने बेला भइसके पनि महाधिवेशनको विषयमा बैठक बोलाएर छलफल हुन नसक्नु दुखद भएको टिप्पणी गर्नुभयो। राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले मुलुकमा समस्याहरूको विषयमा छलफल गर्न समेत केन्द्रीय समितिको बैठक बोलाउनु आवश्यक भएकोले आफूहरू बैठक बोलाउने लबिङमा लागेको समेत बताउनुभयो। शासकीय स्वरूपको विषयमा कार्यकारी प्रधानमन्त्री हुने र थोरै प्रदेश हुने सङ्घीयता निर्माण गर्ने विषयमा काङ्ग्रेस स्पष्ट भएकोले त्यसमा पछि हट्ने सम्भावना नरहेको उहाँले दावी गर्नुभयो। हामी समाचारको अन्त्यमा छौँ। जानुअघि मुख्य मुख्य समाचार पुनः एकपटक। नुवाकोटका शिक्षासेवी श्यामसुन्दर श्रेष्ठको सम्झनामा श्रद्धाञ्जली सभा, विभिन्न सङ्घ संस्थाद्वारा श्रेष्ठको सम्झना। दोलखाको लागि ल्याइएको सिमेन्ट नुवाकोटमा छानबिनका लागि काठमाडौँ पठाइयो। त्रिशुली नदी किनारामा सोलर प्लान्ट निर्माण हुँदै 4 घरेमा 20 मेगावाटको प्लान्ट निर्माणको तयारी। र शासकीय स्वरूप सम्बन्धमा दलहरूबीच विवाद कायमै, विभिन्न दलको आफ्नै अडान।
हवस् त, तपाईहरूसँग पनि कुनै सूचना तथा जानकारी छन् भने हामीलाई खबर गर्नुहोस्। हामी बनाउनेछौँ त्यसलाई समाचार। स्थानीय सूचना र सञ्चारको साथी, समुदायको आफ्नै प्रतिबिम्ब टिभी त्रिशुली हेर्दै रहनुहोला। नमस्कार।